जसरी भौतिक शरीरको केन्द्रबिन्दु स्वास्थ्य हो, यसैगरी मनको केन्द्रबिन्दु सुख हो। मनले निरन्तर सुख खोज्छ। सुख खोज्नु यसको स्वभाव हो र सुख हामीले सोचे भन्दा गहिरो कुरा हो। स्वाधिष्ठान चक्रको विषय हो। सुख वास्तवमा सबैभन्दा गहिरो कुरा हो। सुखको विज्ञानलाई बुझ्ने भने जीवनकै विज्ञान बुझ्न थालिन्छ। दुई तीनवटा पाटाबाट यसलाई हेरौँ त। तपाईँ सुखको अनुभव गर्दै कुनै पनि काम गर्नुभयो भने सफल हुनुहुन्छ। तर कुनै काम तपाईँ गर्दै हुनुहुन्छ, त्यो काम गर्दा तपाईँलाई सुखको अनुभव भएको छैन, उल्टो दुःखको अनुभव भएको छ भने त्यो कामलाई तपाईँ सफल गर्न, फच्चे गर्न सक्नुहुन्न। कुनै विद्यार्थीको कल्पना गर्नुहोस्, या तपाईँ विद्यार्थी हो भने हातमा पानी समातेर मम भन्नुहोस्, पढाइमा तपाईँलाई सुख छैन भने तपाईँ विद्यार्थी होइन। पढाइमा सुख आउँदैन, पढाइमा मनोरञ्जन आउँदैन, पढ्दाखेरि आनन्द आउँदैन, अरू केही काम गर्नुपर्छ भने तपाईँ विद्यार्थी होइन, तपाईँ धर्मभ्रष्ट हुनुभयो। यस्तैलाई भ्रष्ट भन्छ, योग भ्रष्ट भनिन्छ। तपाईँ यदि कर्मचारी हो, तपाईँलाई काम गर्दा आनन्द आउँदैन, तपाईँलाई बिदा चाहिन्छ, बिदामा आनन्द आउँछ, वनभोजमा आनन्द आउँछ भने तपाईँ सुध्रिनै नसक्ने गरी बिग्रिसक्नुभयो। मेरो जे मूल काम हो त्यो गर्दाखेरि मैले त्यसैबाट सुख आर्जन गर्न सक्छु कि सक्दिनँ? हामीले सबै मनुष्यलाई सुख आर्जन गर्न सिकाउनुपर्छ। अब यदि हामी तेस्रो विश्वयुद्ध रोक्न चाहने हो, आतङ्कलाई रोक्न चाहने हो भने व्यक्तिको जीवनमा सुख सिर्जना गर्नुपर्छ। जो व्यक्ति सुखी अनुभव गर्छ उसले अरूलाई सताउँदैन। जो व्यक्ति सुखी अनुभव गर्छ ऊ कहिले पनि आतङ्ककारी बन्न सक्दैन। आतङ्ककारी बन्नुभन्दा पहिले जीवनमा धेरै दुःखहरू अनुभव गरेको हुनुपर्छ। र यो सुख कस्तो गजबको कुरा छ भने जेमा हाल्यो त्यही सप्रिन्छ। म सुखपूर्वक कसैसँग कुरा गरिरहेको छु, सम्बन्ध राम्रो हुन्छ। कसैसँग कुरा गर्दाखेरि बडो मलाई कुरा गर्न रमाइलो लागिरहेको छैन, दुःख अनुभव गरिरहेको छु भने तत्काल मलाई पनि थाहा हुन्छ, अरूलाई पनि थाहा हुन्छ। सुख मनुष्य जीवनको मूल मल रहेछ, मूल खाद। सुख अनुभव गरेको छु, म राजनैतिक कार्यकर्ता हुँ या नेता हुँ र मलाई मान्छेको सेवा गर्न, नागरिकहरूको सेवा गर्न सुख छ भने, सुख अनुभव गर्छु भने म सही प्रकारको राजनीति गर्छु। यदि सेवा गर्दा सुख होइन, मलाई पदमा मात्रै सुख आउँछ, पैसामा मात्रै सुख आउँछ भने म मनुष्यको हृदय र मनुष्यको भावनासँग खेल्न थाल्छु, खेलाची गर्न थाल्छु। म अब नमस्कार त म गर्छु, तपाईँलाई सेवा गरे जस्तो त म देखाउँछु, तर तपाईँलाई सेवा गरेको होइन, तपाईँको भोटको र तपाईँले दिन सक्ने नोटको मात्रै सेवा गर्ने हो। मैले जे गरिरहेको छु यसमा सुख अनुभव गरेको छ कि छैन? सुख यति गहिरो कुरा हो कि जीवनका हरेक आयामहरू सुखले छुन्छ। के होला यस्तो काम जुन तपाईँ सुखपूर्वक गर्नुभयो अनि सफल हुन सक्नुहुन्न? कसैले भन्ला कि म यो व्यवसाय रुँदै रुँदै गरेको कति धेरै नाफा भएछ, सुन्नुहुन्छ कहिले? तपाईँ कुनै पसलमा छिर्नुभयो, त्यो त्यहाँ भएको व्यापारी देखेर तपाईँलाई थाहा हुन्छ कि यो व्यक्तिले आफ्नो व्यवसायमा सुख लिइरहेछ कि छैन। यदि लिइरहेको छ भने ग्राहकसँग उसको व्यवहार, उसको मुस्कान, उसको तौर तरिका अत्यन्तै फरक हुन्छ। होइन भने ग्राहक छिर्यो भने पनि कहीँ ऊ छुट्टै प्रकारको मनले, छुट्टै प्रकारको भावले भरिन्छ, ग्राहकसँग सिधा सम्बन्ध बनाउनै सक्दैन। त सबैभन्दा पहिले हेर्ने कि मैले जे गरिरहेको छु यसमा सुख आर्जन चाहिँ गरेको छ कि छैन। सुख आर्जन गर्ने कर्मचारीहरू जन्मिए भने भ्रष्टाचार सदाको लागि सकिन्छ।
यदि देशबाट भ्रष्टाचार उन्मूलन गर्नु छ भने कर्मबाट सुख लिन सिकाउनुपर्छ, अरू कुनै उपाय नै छैन। होइन भने त खालि पैसाबाट सुख लिन थाल्छ मान्छेले, आफूले गरेको कामबाट सुख लिन्न, अरू अरू कुराबाट सुख लिन थाल्छ। कति नमस्कार गरे, कतिवटा पत्र पत्रिकामा मेरो नाम छापियो, मलाई कति उपहार आयो, त्यस्ता त्यस्ता कुरामा सुख लिन थाल्ने मान्छे भ्रष्ट मान्छे जन्मिन्छ। भ्रष्टाचार भनेको के हो? म जे गर्दैछु त्यसमा सुख अनुभव नगर्नु, अन्यत्र कहीँ सुख अनुभव गर्नु, यो भ्रष्टाचार हो। अन्यत्र कतै सुख अनुभव गर्नु। म जो मान्छेसँग छु, मेरो परिवारमा जो छ उसँग म सुखको अनुभव गर्दिनँ, अरू अरू खोज्न थाल्छु म भने भ्रष्टाचार जन्मियो कि जन्मेन जीवनमा? मेरो आचरणमा भ्रष्टता जन्मियो। यति महत्त्वपूर्ण सुख कहाँ छ कि अरूले मलाई सुख दिन्छन्? दिँदैनन्। कसैले पनि मलाई सुख दिँदैन। सबै आफआफ्नो सुखको लागि काम गरेको छ। त्यसकारणले मैले गहिरोमा के बुझ्नुपर्छ भने सुख, जीवनमा सुख जन्माउने जिम्मा मेरो आफ्नै हो, कर्तव्य मेरो आफ्नै हो र हरेक कामलाई म सुखपूर्वक गर्न सक्छु। म विद्यार्थी हुँ, पहिले म आफ्नो पढाइको विषयमा सोचौँ। मेरो पढाइको कोठा, मेरा पुस्तकहरू, मेरो विद्यालय जाने आउने तरिकालाई कसरी सुखपूर्वक बनाउन सक्छु, त्यसमा सुख कसरी हाल्न सक्छु, म विचार गरौँ, थोरै सोचौँ, म आफ्नो बुद्धि प्रयोग गरौँ र कसरी म सुखी अनुभव गर्न सक्छु पढ्दाखेरि, त्यतातिर हेरौँ। जो व्यक्ति पढ्दाखेरि सुखको अनुभव गर्छ ऊ निश्चित रूपमा विद्वान हुन्छ, निश्चित रूपमा। त्यो व्यक्तिलाई विद्वान हुनबाट कसैले पनि रोक्न सक्दैन। तर जो व्यक्ति अध्ययनमा, मननमा, चिन्तनमा, ज्ञानमा, अनुसन्धानमा सुखको अनुभव गर्दैन, यो व्यक्ति कसरी विद्यार्थी होला? यो विद्यार्थी कसरी विद्वान वा प्राज्ञ होला त? केही पनि हुन सक्दैन। हरेक काममा म भोजन गर्दैछु, त्यो भोजनमा ध्यान दिउँ, वर्तमानमा जे छ त्यसमा ध्यान दिउँ। भोजन गर्दाखेरि मेरो टेलिभिजनमा ध्यान, फोनमा ध्यान, भोजन गर्दा रेडियोमा ध्यान। भोजन जस्तो परम तृप्तिदायी कुराबाट पनि म तृप्ति हासिल गर्दिनँ। अनि अलि दिनपछि के गर्छु, म मसला बढाउन थाल्छु, तेल बढाउन थाल्छु, खुर्सानी बढाउन थाल्छु र मेरो पुरै संस्थान बिगार्न थाल्छु। साधारणतया अहिले त मनोविज्ञान भन्छ कि 17 वर्षको उमेरसम्ममा मान्छेले आफ्नो जिब्रो र पेट मारिसकेको हुन्छ। जो व्यक्ति आफूभित्रबाट सुखको अनुभव गर्न सक्दैन ऊ अरूबाट सुख खोज्न थाल्छ। खुर्सानीमा सुख खोज्छ, मसलामा सुख खोज्छ, अरू व्यक्तिलाई सताएर पनि सुख लिन थाल्छ। हुँदाहुँदै अरूको आलोचना गरेर, निन्दा गरेर सुख अनुभव गर्ने व्यक्ति कति हुन्छन्, कति हुन्छन्, जसलाई अङ्ग्रेजीमा स्याडिस्ट भनिन्छ। अरूको आलोचना गऱ्यो भने बडो सुख अनुभव गर्छौँ हामी। हेर्नुहोस् त, यति धेरै व्यक्तिहरू राजनीतिको चर्चा गर्छन्, अरू चर्चा गर्छन् र कहाँ बिग्रियो त्यही मात्रै कुरा गरेर बसिरहेका हुन्छन्। पक्का पनि यो व्यक्ति दुःखवादी व्यक्ति हो। कहाँ गलत भइरहेको छ त्यो पत्ता लगाउनु यसको सुखको स्रोत हो। गलत कुराबाट सुख लिन थाल्छ व्यक्तिले। कतिले अरूलाई मारेर सुख लिन्छन्, हिंसा गरेर सुख लिन्छन्। अघिल्लो साता मात्रै एउटा घटना चर्चित भयो, कसैले महिलाहरूलाई, युवतीहरूलाई केही तिखो कुराले घोचिरहेको थियो। किन घोच्यो त्यो व्यक्तिले? प्रहरीको बयानमा उसले के भन्यो भने मलाई युवतीहरूलाई तिखो कुराले घोच्दाखेरि सुख अनुभव गर्छु। ल हेर्नुहोस्, अब आफूभित्र सुख छ भन्ने बिर्सेको व्यक्ति कति बिग्रिन्छ जुनको कुनै हिसाबै छैन। सुख मभित्र छ, म सुखको कारखाना हुँ। हरेक व्यक्ति सुखको महासागर हो। व्यक्तिभित्र सुख छ। सानो सानो कुरामा म लुगा लगाउँदैछु कि लुगामा सुख अनुभव गर्दैछु, म स्नान गर्दैछु कि स्नानमा सुखको अनुभव गर्दैछु, म श्वास लिँदै मात्रै छु कि श्वासमा सुखको अनुभव गर्दैछु, म हिँड्दैछु कि हिँडाइमा सुखको अनुभव गर्दैछु। मलाई अर्को एउटा घटना याद आउँछ। हामी कति बिग्रिएका छौँ सुखको मामलामा।
केही वर्ष अगाडि केही मित्रहरूले एउटा कार्यक्रममा बोलाउनु भयो त्रिभुवन पार्कमा, निकै वर्ष अगाडि, एक दशक अगाडि। उहाँहरूले भन्नुभयो कि गुरु हामी बडो सुख मनाउन जाँदैछौँ, वनभोजलाई जाँदैछौँ। धेरै निकटका मित्र भएको भएर दिउँसो म पनि गएँ। अनि म उहाँहरूको कुराकानी सुनेर बसिरहेको थिएँ। त्यहाँका वृक्ष, त्यहाँका बोट, त्यहाँका बिरुवा, त्यहाँका पशुपन्छीहरू, त्यसको सुख लिइराख्नु भएको छ कि भनेर सुन्दै थिएँ। उहाँहरू राजनीतिको कुरा गरिराख्नु भएको थियो, घरको, पसलको, व्यवहारको कुरा गरिराख्नु भएको थियो। यानि जहाँ व्यक्ति छ त्यहाँ सुख अनुभव गरेको छैन, मन चाहिँ घरै फर्कियो। मन बजारमा छ, शरीर जङ्गलमा भएर के गर्ने? अब यो कहिल्यै पनि सुख नपाउने व्यक्ति हो, यो सुख जन्माउन सक्दैन। घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख भएको व्यक्ति हो यो। त्यहाँ भइन्जेल चाहिँ त्यसको आनन्द लिनु नि, चर्चा पनि तिनै वृक्षको होस्, त्यही खुला आकाशको होस्, तिनै पन्छीहरूको होस्, यिनै साथीभाइको होस्, त्यो आनन्द लिनु मैले त्यहाँ जे छ। कति मान्छेहरू दौडेर बडो मुस्किलले मन्दिर पुग्छन्, मन्दिर पुग्दाखेरि पूजा गर्दा पनि घरैको याद आउँछ। अब मन्दिरलाई पनि ठिक व्यवसाय बनाइदिए। पूजामा आनन्द आउँदैन भने जीवनमा केमा आनन्द आउला? सुख मैले कहाँ अनुभव गर्ने होला? त्यसकारणले अबदेखि फर्किने, म जे गरिरहेको छु यसमा सुख छ, मेरो अगाडि जो मान्छे बसेको छ त्यसमा सुख छ, मसँग जो छ, मेरो परिवारमा जो छ उसँग सुख छ, त्यहाँ सुखको अनुभूति गर्ने गहनताका साथ, र म जे गर्दैछु त्यहाँ सुखको लगानी गर्ने। सुख जीवनको मूल पुँजी हो। त्यहीँबाट उत्साह जन्मिन्छ, त्यहीँबाट जोस जन्मिन्छ, त्यहीँबाट जाँगर जन्मिन्छ। जे गर्दा सुख अनुभूति हुन्छ त्यही नै जागर आउँछ। जाँगर कहाँ जन्मिन्छ त? जे गर्दा सुखको अनुभूति हुन्छ त्यही उत्साह उमङ्ग जन्मिन्छ। म जे गर्दैछु, म कार्यालय जाँदैछु त्यसको सुख ल्याउँ, म जे गर्दैछु अहिले यहाँ छु म जीवन विज्ञानमा, यसको सुख ल्याउँ। यहाँ बसिन्जेल घरमा गएर यस्तो गर्छु भन्ने तपाईँले सोचिराख्नु भएको छ भने तपाईँको मनले फटाई गर्न थाल्यो, बेमानी गर्न थाल्यो। अब पछि गएर म यस्तो यसो गर्छु अनि सुख पाउँछु, होइन। यहाँ भइन्जेल यहाँ सुख लिने, घर गएपछि फेरि घरको सुख लिउँला, मन्दिर पुगेको दिन मन्दिरको सुख लिउँला। यसरी सुख लिने बानी पऱ्यो भने अन्तमा मान्छेले मृत्युको पनि सुख लिन्छ।